नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 30 महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज मैले प्रशासनिक पुस्तकबाट 40 महत्त्वपूर्ण सामग्री लिएर आएको छु। यो चाहिँ भाग 15 रहेको छ। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल हाम्रो ज्ञानगुनका कुरालाई सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको प्रश्नबाट। सुरुमा रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगमा कतिजना सदस्य हुन्छन्? अध्यक्षसहित 5 जना, यसको सही उत्तर रहेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, कुन संवैधानिक निकायको सदस्य हुन उमेरको हद लाग्दैन? यसको सही उत्तर रहेको छ मानव अधिकार आयोग। त्यसै गरी नेपालमा कतिजना महान्यायाधिवक्ता रहने व्यवस्था रहेको छ? 1 जना। त्यस्तै गरी नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ? यसको सही उत्तर रहेको छ न्यायाधिवक्ता। त्यसै गरी अर्को नम्बरमा रहेको छ, संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले को सिफारिसमा राष्ट्रपतिले। त्यसै गरी योजनाबद्ध विकासको सुरुवात गर्ने विश्वको पहिलो मुलुक कुन हो? रुस रहेको छ। त्यसै गरी नेपालको पहिलो विमान डाँफे पोखरामा सफलतापूर्वक उडान कहिले गरिएको थियो? यो चाहिँ विक्रम सम्वत 2065 साल मङ्सिर 21 गते। त्यस्तै गरी जैविक प्रविधि शब्दका प्रथम प्रयोगकर्ता कार्ल इरेली कुन देशका नागरिक हुन्? यो चाहिँ हङ्गेरीका हुन्। त्यसै गरी ट्विटरको स्थापना कहिले भएको हो? 2006 मार्च 21 मा भएको हो। गोबर ग्यास हावाभन्दा कति गुणा हलुको हुन्छ? यो चाहिँ 20 गुणा हलुको हुन्छ हावाभन्दा। चाहिँ गोबर ग्यास चाहिँ हावाभन्दा 20 गुणा हलुका हुन्छ। त्यसै गरी मानवको रूप लिन प्रयत्नशील सबैभन्दा प्राचीन प्राणी कुन हो? रामापिथेकसलाई चाहिँ मानवको रूप लिने प्रयत्नशील सबैभन्दा प्राचीन प्राणी मानिन्छ, अर्थात् प्राचीन मानव पनि मानिन्छ। त्यसै गरी नेपाल आँखा अस्पतालको स्थापना कहिले भएको हो? यो चाहिँ सन् 1994 भएको हो। त्यसै गरी रेबिज रोगको पुरानो नाम के हो? हाइड्रोफोबिया। त्यसै गरी अर्को नम्बर रहेछ, अन्तरिक्षमा बनाइने प्रस्तावित सहरको नाम के थियो? ओल्गा थियो। त्यसै गरी डोनाल्ड ट्रम्पको विषयमा लेखिएको पुस्तक कुन हो? Fire and Fury Inside the Trump White House हो। त्यसै गरी पशुपति क्षेत्रमा कहिलेबाट सवारी निषेध गरिएको हो? 2074 साल पुस 11 गतेबाट पशुपति क्षेत्रमा कहिले के अरे सवारी साधन निषेध गरिएको। त्यसै गरी अन्तर्राष्ट्रिय अपराध अनुसन्धान अपराध अदालतबाट बाहिरिने पहिलो मुलुक कुन हो? पहिलो देश कुन हो? बुरुन्डी। त्यसै गरी राष्ट्रपति कृषक पुरस्कार कसले प्रदान गर्दछ? यो चाहिँ नेपाल सरकार कृषि मन्त्रालयले गर्छ। राष्ट्रपति कृषक पुरस्कार कहिलेबाट वितरण गर्न सुरु गरिएको? यो 2072 सालबाट। त्यसै गरी 2075 सालको राष्ट्रपति कृषक पुरस्कार कसलाई प्रदान गरियो? यो चाहिँ गोर्खाका गाई पालक राजेन्द्र पन्तलाई गरिएको छ, पालुङटाङ निवासी हुन्। त्यसै गरी नेपालबाट प्रकाशित पहिलो पत्रिका कुन हो? सुधासागर। त्यसै गरी निर्वाचनको निम्ति दल दर्ता गर्न कति मतदाताको समर्थन सहितको हस्ताक्षरयुक्त निवेदन आवश्यकता पर्दछ? कम्तीमा 1 लाख। त्यसै गरी सङ्कटकालीन अधिकारको घोषणा कसले गर्छ? मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सङ्कटकालीन अधिकारको घोषणा गर्छन्। त्यसै गरी नेपाली सेनाको परमाधिपति को हुन्छ? चाहिँ राष्ट्रपति हुन्छन्। त्यसै गरी संवैधानिक परिषदको सचिव को हुन्छ? संवैधानिक परिषदको सचिव को हुन्छ भन्दा नेपाल सरकारको मुख्य सचिव संवैधानिक परिषदको मुख्य सचिव हुन्छन्। त्यसै गरी नेपाली राजदूत तथा र विदेशी प्रतिनिधि कसले नियुक्ति गर्छ?
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले। त्यसैगरी उपाधि विभूषण सम्मान कसले प्रदान गर्छ? मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्री र वा राष्ट्रपतिले। यो चाहिँ मन्त्री परिषदको सिफारिसमा चाहिँ कसको सिफारिसमा गरिन्छ भन्दा मन्त्री परिषदको सिफारिसमा गरिन्छ र यो चाहिँ राष्ट्रपतिबाट वितरण गरिन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, नेपालको संविधान अनुसार उपराष्ट्रपतिले कसको समक्ष शपथ लिनुपर्छ? राष्ट्रपति समक्ष लिनुपर्ने हुन्छ। त्यसै गरी नेपालको संविधान अनुसार राष्ट्रपतिले को समक्ष राजीनामा दिन सक्छन्? उपराष्ट्रपति समक्ष। प्रधानमन्त्री र अन्य मन्त्रीहरू सामयिक रूपमा को प्रति उत्तरदायी हुन्छन्? प्रधानमन्त्री र अन्य मन्त्रीहरू सामयिक रूपमा को प्रति उत्तरदायी हुन्छन् भन्दा व्यवस्थापिका संसदप्रति। प्रधानमन्त्रीले कोसँग शपथ लिनुपर्ने प्रावधान छ? प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ। नेपालमा कति सदनात्मक व्यवस्थापिका संसद छ? 2 सदनात्मक। अधिवेशनको आह्वान र अन्त्य कसको सिफारिसमा कसले गर्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले। सरकारको नीति संसद अधिवेशनमा कसले प्रस्तुत गर्छ? राष्ट्रपतिले। सामान्यतया व्यवस्थापिका संसदको कुनै पनि गणपूरक सङ्ख्या कति हो? 1/4। त्यसैगरी व्यवस्थापिका संसदको बैठकमा मत बराबर भएमा निर्णायक मत कसले दिने गर्छ? अध्यक्षता गर्ने व्यक्तिले। त्यसैगरी अधिवेशनको प्रस्तावमा कति सदस्यले लिखित रूपमा पेश गर्न सक्छन्? 1/4ले। त्यसैगरी विधेयकको प्रति विधेयक पेश हुने विधेयकको प्रति विधेयक पेश हुने दिनभन्दा कति दिन अगावै प्रत्येक सदस्यलाई उपलब्ध गराउनुपर्छ? 2 दिन अगाडि। विधेयकको प्रमाणीकरण कसले गर्छ? राष्ट्रपतिले। अध्यादेशको कसको सिफारिसमा कसले जारी गर्छ? मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले। सबैभन्दा माथिल्लो तहको अदालत कुन हो? सर्वोच्च अदालत। अभिलेख अदालत भनेर कुन अदालतलाई चिनिन्छ? सर्वोच्च अदालत। प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। त्यसैगरी नेपालको संविधानमा प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुने व्यवस्था गरिएको छ भन्दा 6 वर्ष यसको सही एन्सर रहेको छ। त्यसैगरी प्रधान न्यायाधीशको कति वर्षको उमेरमा पदमुक्त हुने व्यवस्था छ? 65 वर्ष। कस्ता न्यायाधीशहरूले अवकाश प्राप्त गर्दा निवृत्ति भरण पाउँदैनन्? प्रधान न्यायाधीशले तथा कम्तीमा 5 वर्ष काम गरेको सर्वोच्च अदालतको स्थायी न्यायाधीशले कस्ता न्यायाधीशले अवकाश प्राप्त गर्दा निवृत्ति भरण पाउँछन् भन्दा यसको सही उत्तर रहेको छ प्रधान न्यायाधीशले तथा कम्तीमा 5 वर्ष काम गरेको सर्वोच्च अदालतका स्थायी न्यायाधीशले निवृत्ति भरण पाउने व्यवस्था छ। त्यसैगरी प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका अन्य न्यायाधीशले कस्तो तरिकाले पदमुक्त भएमा उपदान वा निवृत्ति भरण पाउने छैनन्? महाअभियोगद्वारा पदमुक्त भएमा। महाअभियोगको प्रस्ताव कसरी पारित गरिन्छ? संसदको 2/3 बहुमतबाट। त्यसैगरी जिल्ला न्यायाधीश हुन कम्तीमा कानुनमा।